चितवन प्रहरीले सोमबार जिल्लाको विभिन्न स्थानहरूमा रहेका होटलहरूमा छापा मारेको छ। अवैध यौनजन्य क्रियाकलाप तथा सामाजिक विकृति रोक्न भन्दै प्रहरीले सोमबार दिउँसो 2 बजे जिल्लाको नारायणगढ, रामनगर, भरतपुर सहित पूर्वी चितवनको रत्ननगर टाँडी क्षेत्रमा रहेका होटल तथा लजहरूमा छापा मारेको हो। छापा मार्ने क्रममा प्रहरीले अवैध यौनजन्य गतिविधिमा संलग्न भएको आशंकामा 97 जना युवा युवतीलाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा 43 जना महिला, 42 जना पुरुष र 12 जना होटल सञ्चालक रहेको चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिए। अवैध यौनधन्दा भएको सूचनाका आधारमा प्रहरीले होटल तथा लजहरूमा छापा मारेको थियो। छापा मार्ने क्रममा उनीहरूलाई विभिन्न होटलहरूबाट रङ्गेहात पक्राउ गर्न सफल भएको प्रहरीको भनाइ छ। प्रहरी नियन्त्रणमा रहेकाहरूमध्ये अधिकांशको श्रीमान वा श्रीमती विदेशमा रहेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको एसपी मल्लले जानकारी दिए। टिभी अन्नपूर्णका लागि प्रणेश थापा, चितवन।
अब गई सबै कुरा त हुनु परिहाल्छ।
कति रे, कति रे? एकचोटि मात्रै हो, कति? एकचोटि कतिचोटि गर्नु? कतिचोटि गर्नु? एकचोटि मात्रै गर्नु? दुईजनाले एक एकचोटि गर्नु? कति हजार?
3000।
फेरि 3000। अनि नाइटमा?
4000।
7000। अनि खाना नि?
खाना तिमीहरूको।
हाम्रो?
दिउँसो खिच्न आउने नि, कतिवटा आउँदो रहेछ बिहानतिर।
सब हानिदिने त, सब हान्ने।
बिहान चाहिँ।